कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ सुदर्शन सर यस कार्यक्रममा।
हजुर, धन्यवाद।
अब सर, हाम्रो अन्तर्संवादको ढोका यसैबाट खोलौँ कि अलिकति छोटो मैले आफ्नो ओपनिङमा त केही बताएँ होइन, तर पनि म चाहिँ अब यो इस्यु पहिला सरको सामने यो राख्न चाहन्छु कि राष्ट्रिय के अरे यो राप्रपाका एक सांसद हुनुहुन्छ, उहाँले चाहिँ संसदमै भन्नुभयो कि तपाईँमाथि प्रधानमन्त्रीको राजीनामा माग गर्नुभयो र बाल सैनिक प्रयोग गरेको विरुद्धमा चाहिँ रिट पर्यो सर्वोच्चमा र सर्वोच्चले उपस्थित हुने जानकारी दिइसकेपछि तपाईँ झन्डा हल्लाएर चाहिँ सर्वोच्च जान सक्ने हैसियत र नैतिकता हुँदैन भन्ने प्रश्न उठाउनुभयो। अब घरिघरि प्रधानमन्त्रीको विरुद्ध चाहिँ नि पहिला दरपिट हुने, त्यसपछि चाहिँ नि मुद्दा दर्ता हुने, दरपिट हुने, दर्ता हुने क्रम पनि चलिराखेको छ। यो विषयलाई सरले चाहिँ एउटा विश्लेषकको नाताले कसरी हेर्नु?
यो धन्यवाद प्रश्नका निम्ति। यो लोकतान्त्रिक शासन व्यवस्था भनेको जनउत्तरदायी शासन व्यवस्था हो। जनउत्तरदायी शासन व्यवस्थामा अर्थात् लोकतन्त्रमा आफूमाथि कुनै पनि प्रकारको गम्भीर आक्षेप लागिसकेपछि त्यो आक्षेपको किनारा नलागेसम्म आफूलाई पोजिसनभन्दा पृथक राख्न सक्नुपर्छ। राजनीतिक नेतृत्वले आफूलाई पोजिसनभन्दा पृथक राखेर मेरा उप गम्भीरतापूर्वक, स्वतन्त्रतापूर्वक मेरा उप छानबिन होस् र त्यो छानबिनबाट निस्किएको निष्कर्षलाई वा न्यायिक निष्कर्ष वा संसदीय निष्कर्ष, कुनै पनि निष्कर्षलाई म अक्षरशः पालना गर्छु भन्ने त्यो व्यवस्था नै जनउत्तरदायी शासन व्यवस्था हो।
छानबिन गर
तर यो भन्दै गर्दा भनेको सिधै भाषामा भन्नुपर्दा प्रधानमन्त्रीले आफूलाई आफ्ना उप सर्वोच्च अदालतमा न्यायिक अन्तिम निकाय, न्याय सम्पादन गर्ने अन्तिम निकायमा तपाईँको केस दर्ता भइसकेपछि उहाँले आफूलाई पोजिसनभन्दा बाहिर राख्नुपर्छ। यो यसमा कुनै दुई मत छैन, यो हो, यो प्रष्ट विचार।
पर्ने हो,
यो सँगै तपाईँको चाहिँ उहाँमाथि अथवा जो कोही माथि पनि आक्षेप लगाउने पक्षले, चाहे लेनिन विष्ट भन्नुहोस् चाहे अरू जो कोही भन्नुहोस्, आक्षेप लगाउने पक्षले आक्षेप लगाउँदै गर्दा त्यो आक्षेपको पुष्टि पनि गर्नुपर्छ। भनेको लेनिन विष्ट वा बाल सैन्य प्रयोग भएका थिए कि थिएनन्, लेनिन विष्ट आफै बाल सैनिकको रूपमा उहाँ प्रयोग हुनुभएको हो कि होइन, उहाँलाई प्रयोग गरिएको हो कि होइन भन्दा उहाँ कहिले सैन्यको रूपमा प्रयोग हुनुभयो, कति कुन कालखण्डसम्म तपाईँको चाहिँ जस्तो अनमिनको रेकर्डमा बाल सैन्यको रूपमा चाहिँ उहाँको नाम छ कि छैन भन्ने कुरा पनि फेरि तपाईँको आक्षेप लगाउने यो एउटा सन्दर्भ मात्रै होइन कि जनउत्तरदायी शासन व्यवस्थामा आक्षेप लगाउने पक्षले पनि प्रमाणित आक्षेप लगाउनुपर्छ, हो हुनुपर्छ, प्रमाणित आक्षेप हुनुपर्छ र जसका उप आक्षेप लाग्यो, आक्षेप लागिसकेपछि आक्षेप लागेको पक्षले आफूलाई निष्पक्ष र स्वतन्त्रपूर्वक छानबिनका निम्ति त्यो रस्ता चाहिँ एकदमै क्लियर गरिदिनुपर्छ।
हो कि होइन? त्यो बर्डन अफ प्रुफ त उहाँमै छ।
यो दुवै विषय उत्तिकै जोरदार रूपमा अगाडि आउँछ।
अब सरले त बडो महत्त्वपूर्ण विषय उठाइदिनु भयो कि आफ्नो विषयमा चाहिँ सार्वजनिक पद धारण गरेको कोही व्यक्तिको विषयमा कुनै प्रश्न उठिसकेपछि उहाँ चाहिँ त्यो पदबाट बाहिर रहेको हुनुपर्छ। अब यसैलाई पालना गर्दै जाने हो भने त नेपालको स्थिति यस्तो हुन्छ कि सम्पूर्ण सरकार नै खाली होला जस्तो स्थिति आयो कि।
अब यसमा म एउटा कुरा, त्यसो भए ठिक छ, तपाईँले भन्नुभएको प्रश्न एकदमै सान्दर्भिक छ। तपाईँको चाहिँ आक्षेप रहित कोही पनि मान्छे रहेन, हाम्रो न्यायालयमा रहेन, हाम्रा संवैधानिक निकायमा रहेनन्, हाम्रा सरकारमा रहेनन्, हाम्रा संसदमा रहेनन् भन्न खोज्नुभयो।
हो हो हो, बस हो,
त्यसमै आक्षेपै आक्षेपले भरिपूर्ण भएको मान्छे चाहिँ तपाईँको जाने निकाय हो त न्यायालय, जाने निकाय हो त संसद, जाने निकाय हो त सरकार भन्दा तपाईँको आफूलाई हो लोकतन्त्रमा पारदर्शी शासन व्यवस्थामा तपाईँको चाहिँ जनताबाट अनुमोदित भएर आएको मान्छे सरकारमा जाने, अनि तपाईँको पार्लियामेन्टबाट अनुमोदित भएर आएको मान्छे न्यायालय र संवैधानिक निकायमा जाने, यो व्यवस्थामा तपाईँको आफूलाई एकदम निट एन्ड क्लिन राख्नु पर्दैन।
झन्डा फहराएरै जाने ठाउँ हो त।
अनि तपाईँको निट एन्ड क्लिन राख्न नसक्ने मान्छेले त त्यो निकायमा, तत्त निकायमा जाँदाखेरि उनीहरूको न्याय सम्पादन चाहिँ कस्तो होला, उनीहरूले दिने न्याय सम्पादन कस्तो होला? उनीहरू तपाईँको हुन त अब हाम्रा जस्तो नेपालका सन्दर्भमा यहाँले भन्नुभएकै कुरालाई अझै अझै पक्षपोषण हुने गरी मै प्रश्न प्रस्ट्याउन म चाहन्छु। तपाईँको दौरा सुरुवाल लाएर खैरो कोट लगाएर तपाईँको हामीलाई न्यायाधीशमा नियुक्ति गरिदिनु भएकोमा तपाईँहरूप्रति हामी आभारी छौँ भनेर पार्टी कार्यालय दौडिने त यो हाम्रो नै देश हो, हाम्रै देश हो।
52 53 जना कति हुन्छ? हो हो हो,
पार्टी कार्यालय गएर हामीलाई न्यायाधीश बनाइदिनु भएकोमा आभारी छौँ भनेर पार्टीका नेताहरूको भनेपछि योभन्दा लज्जाजनक विषय त केही हुनै सक्दैन।
केही हुने सक्दैन। हो,
तथापि तपाईँको जनउत्तरदायी शासन व्यवस्था, लोकतन्त्र, पारदर्शी शासन व्यवस्था भनेको यस्तो व्यवस्था हुन्न। यस्तो व्यवस्थामा तपाईँको चाहिँ कसले कहाँबाट चयन गर्यो आफ्नो ठाउँमा छ, उनीहरूले दिने सन्देश, जनतालाई दिने सन्देश, न्याय सम्पादन गर्ने विषयवस्तु भनेको चाहिँ एकदम पारदर्शी व्यवस्था हो।
हो,
पारदर्शी व्यवस्थामा यस्तो हुन्न। एउटा सानो उदाहरण म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। जब नेपाली कङ्ग्रेस कमजोर भयो, नेपाली कङ्ग्रेस कमजोर हुँदै गर्दा कृष्णप्रसाद भट्टराईका नाममा चाहिँ नेपाली कङ्ग्रेसलाई बहुमतमा पुर्याउन सकिन्छ भनेर हिजो गिरिजाप्रसाद कोइरालाले कि भावी प्रधानमन्त्री किसुनजी भनेर पहिला पूर्व घोषणा गर्नुभयो र त्यो घोषणाका आधारमा जनताको बिचमा जाँदा जनताले किसुनजीलाई पत्याएर किसुनजीको नाउँमा उहाँलाई त तपाईँको चाहिँ प्रधानमन्त्री बनाइयो नि त।
पहिल्यै घोषणा, पूर्व घोषणा गर्यो, प्रधानमन्त्रीमा आसीन गराइयो।
भनेपछि तपाईँको हो जनउत्तरदायी शासन व्यवस्था भनेको त्यस्तो तपाईँको एउटा व्यक्तिको टावर पर्सनालिटीका आधारमा पनि तपाईँको जनताले मतदान गर्छन्। तर तिनै किसुनजीलाई तपाईँको चाहिँ अब तपाईँ हट्नुपर्छ, अब प्रधानमन्त्री म भनेर तपाईँको चाहिँ तपाईँ हट्नुहोस् भनेर भन्दै गर्दा किसुनजीकामा पनि कङ्ग्रेसका प्रभावशाली नेताहरू, भले आज ती कोही नेताहरू दिवंगत भइसक्नुभयो होला, बेग्लै कुरा हो, प्रभावशाली नेताहरू किसुनजी पार्लियामेन्ट भङ्ग गरिदिनुहोस्, तपाईँको नाममा बहुमत ल्याउने अनि तपाईँको प्रधानमन्त्री तपाईँ हुँदाहुँदै फेरि हट भनेर भन्ने, छोड्छु भन्दा पनि नपाउने, यो पार्लियामेन्ट भङ्ग गर्नुहोस् भन्दा हेर्नुहोस् त किसुनजीको महानता र उदारता।
अब पुग्यो। हो, फ्रान्स गएर आएर छोड्छु भन्दा नि नपाउने।
उहाँले के भन्नुभयो भने मलाई प्रधानमन्त्री पनि गडले बनाएको, मलाई वीरगन्जमा चुनाव लड्न पनि गडले नै पठाएको र जति प्रधानमन्त्री भए त्यो पनि गडकै कारणले, र अहिले जब प्रधानमन्त्रीबाट म खोसिँदैछु, म बाहिरिँदैछु, त्यो पनि गडले नै हो, यहाँ कसैको पनि दोष छैन र यो पार्लियामेन्ट भङ्ग गर्ने काम मेरो होइन, म पार्लियामेन्ट भङ्ग गर्दिनँ भन्नुभयो। हो, जनउत्तरदायी शासन व्यवस्था, जनउत्तरदायी नेता, एउटा जनताका बिचमा देखाउन लागि नेता भनेको त किसुनजी जस्तो हुनु पर्यो नि त।
यस्तो हुनुपर्छ किसुनजी हुनु जरुर।
भन्दा तपाईँको अहिले आक्षेपै आक्षेपले भरिपूर्ण तपाईँको चाहिँ कुनै करप्सनको घटना घट्यो नेपालमा, कुनै पनि नयाँ करप्सनको घटना आयो कि अनि त्यसको एउटा जरो बालकोटतिर पुग्छ, अर्को जरो बुढानीलकण्ठतिर पुग्छ, अर्को जरो अहिलेको बालौटा र तत्कालीन खोमलटारतिर पुग्छ। अनि तपाईँको अनि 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 फेरि तपाईँको चाहिँ यो गणतन्त्र हाम्रा कारणले आएको, यसका चाहिँ मसियाहरू हामी हौँ, हामीले जसरी गणतन्त्र चलायो त्यसै गरी चल्नुपर्छ, यो पनि कहीँ व्यवस्था हो, यो पनि कहीँ उत्तरदायी शासन व्यवस्था हो। अनि यसरी तपाईँको अनि फेरि तपाईँको चाहिँ अहिले नयाँ उदायका पार्टीहरूले चाहिँ हामीलाई त धेरै कमजोर बनाए भनेर चाहिँ अनि तपाईँको उनीहरू जम्मैजना मिलेर चाहिँ अनि नयाँ उदायका पार्टीहरूलाई अनि कसरी कमजोर बनाउनु भनेर लाग्ने, यो पनि कहीँ तरिका हो। आफू सुध्रिने कि अर्कोलाई बिगार्न लाग्ने
इतिहासको स्मरण गर्ने हो भने सर, अब एउटा जुन चाहिँ किसुनजीले चाहिँ संसदमा सम्बोधन गरेर म प्रधानमन्त्रीबाट राजीनामा गर्छु भनेर जुन सम्बोधन 15-20 मिनटको उहाँले गर्नुभयो, त्यति बेला आर्द्र भएर आँखाबाट आँसु नचुहाउने कोही पनि थिएन।
गर्नुभयो
त्यो त्यस्तो थियो, त्यो हरेकलाई हृदय छुने खालको थियो कि सरले भन्नुभयो एकदमै राम्रो, म विघटन सिघटनमा म जान्न होइन, म मेरो कामै त्यो हुँदै होइन।
जान्न हो हो
तर अब यो पछिल्लो पटक जस्तो सरले यो प्रसङ्गमै कुरा गर्दाखेरि रिट निवेदनमा पनि पहिला दरपिट गर्ने, त्यसपछि आदेश गर्ने, यसलाई दर्ता गर्नु भन्ने। अब दुईचोटि नै प्रधानमन्त्रीको केसमा त्यस्तो भयो होइन। अहिले पनि फेरि अब यो घुमिफिरिकन चाहिँ नि त्यो दर्ता चाहिँ भइराखेको स्थिति छ। अब फेरि प्रधान न्यायाधीशकै विरुद्धमा चाहिँ नि अब 30औं 40औं उजुर परेको छ होइन।
हो
संसदीय सुनवाई समितिको कहिले बिहिबार छ क्यारे, उहाँमाथि पनि एकमाथि अर्को, अर्कोमाथि अर्को त्यो आरोपहरू छन्।
हो।
तर आरोप त अब मात्रै मान्छेले के छ त भनेर भन्यो भनेदेखि त जस्तै शुद्ध मान्छेको विरुद्धमा पनि निकै धेरै आरोप आउने हो कि आरोप लगाउनै पर्ने भएको हुनाले भएको हो भनेर मैले सोध्दै थिएँ कि सर।
अब यसमा म एकदमै धन्यवाद। यसमा के हो भने तपाईँको चाहिँ नेपालको पछिल्लो राजनीतिक, पछिल्लो संवैधानिक निकाय, राजनीतिक तह, सरकार, यो सबै तहमा चाहिँ तपाईँको हामीले अपेक्षा गरेको, हामीले किसुनजीको बीपीकालीन, किसुनजीकालीन, मनमोहन अधिकारीकालीन, मदन भण्डारीकालीन त्यो कालखण्डको हामीले जुन संवाद हामीले यसअघि संवाद गऱ्यौँ, त्यो खालको अवस्था हाम्रो कुनै पनि निकायमा कहीँ पनि रहेन।
त हो बस
किनभने तपाईँको चाहिँ अब एउटा न्यायाधीश वा एउटा प्रधान न्यायाधीश त्यो तहको बारे उजुरी पर्दा पनि तपाईँको उहाँको दलीय आबद्धता छ, कुनै दलसँग उहाँ निकट हुनुहुन्छ भनेर पर्छ। भनेपछि नेपालको जस्तो यो दलीय आबद्धता भन्दा तपाईँको संवैधानिक निकाय, न्यायालय जस्ता निकायका मान्छेहरूले त आफूलाई त्यो आबद्धताभन्दा बाहिर राख्न सक्नु पर्थ्यो नि त, उहाँ राख्नु सक्नु पर्थ्यो अलग।
पर्थ्यो, अलग गर्न सक्नु पर्यो।
किनभने तपाईँको न्याय सम्पादन भनेको न्यायको नजरमा काङ्ग्रेस वा एमाले वा माओवादी वा स्वतन्त्र वा राप्रपा कोही नजिक र कोही टाढा हुन्छ र न्यायको नजरमा त हुँदैन नि त, न्यायको नजरमा त समान हुन्छ नि त, होइन?
हो हुँदैन।
न्याय त सबैको लागि हो नि, समान हो नि।
हो हो हो।
अनि तपाईँको कुनै दलमा दलीय आबद्धता भएको वा सङ्गठित सदस्य भएको वा लेबी तिर्ने मान्छेले गर्ने न्याय सम्पादन भनेको त स्वभावले पूर्वाग्रही हुन्छ नि त। पूर्वाग्रही हुन्छ भनेर नै तपाईँको यति धेरै उजुरी पऱ्यो होलान्। अझ नेपालको इतिहासमा पहिलोपटक प्रधान न्यायाधीशका विरुद्धमा न्यायाधीशले उजुर हाल्नु भएको छ, न्यायाधीश आफैले प्रधान न्यायाधीशको विरुद्ध उजुर हाल्नु भएको छ।
न्यायाधीश आफैले हाल्नुभयो।
अब यसबाट हामी व्यक्तिमा नजाउँ, हामी समग्र एउटा नीतिगत रूपमा एउटा सैद्धान्तिक हिसाबले हामीले बहस गर्दै गर्दा मलाई लागेको के हो भने हाम्रो राजनीतिक, हाम्रो सामाजिक, हाम्रो सबै धरातलीय सबै गतिविधिहरू, सबै स्थिति भनेको चाहिँ एकदमै ओह्रालो यात्रामा छ। यसलाई हामीले सङ्ल्याउन सकेनौँ, सुधार गर्न सकेनौँ भने तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठ्न सक्छ।
हो हो हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठ्यो भने कुनै पनि खाले अतिवाद नेपालमा हाबी भयो भने तपाईँको यो गणतन्त्र भनेको संसारकै तपाईँको उन्नत व्यवस्था हो, लोकतान्त्रिक व्यवस्था हो, यही टिकाउनुपर्छ भनेर तपाईँको चाहिँ सडकमा आउने शक्ति रहँदैन त्यति बेला। अनि अर्को खाले कुनै अतिवादले तपाईँको शासन व्यवस्थालाई टेकओभर गर्यो भने अनि त्यो फेरि त्यो शासन व्यवस्थाले स्थायित्व पाउनका निम्ति वर्षौँ लाग्छ, दशकौँ लाग्छ।
हो
अहिले हामी तपाईँको चाहिँ गणतन्त्र प्राप्ति भएको यत्रो 62 63देखि हामी 80मा आइपुग्दा पनि हाम्रो राजनीतिक व्यवस्था तरलै छ, गणतन्त्रको संस्थागत विकास भएन भन्दैछौँ।
भन्दैछौँ,
अब अर्को व्यवस्था आयो भने त्यसले फेरि त्यो तरललाई ठोस हुन जाने र त्यो शासन व्यवस्थाले स्थायित्व पाउने त कति कति समयसम्म कुर्नु पर्ला।
धेरै परको कुरा भयो।
यसको मार भनेको त मुलुकको अर्थतन्त्रमा पर्छ। यसको मार भनेको पाखुरामा बल भएका शक्ति जति सबै खाडी गइसके, तपाईँको बौद्धिक शक्ति जति, पढे लेखेका शक्ति जति युरोप अमेरिका गइसके, नेपाल एउटा वृद्धाश्रम मात्रै भएको छ।
हो
राजनीतिक रूपमा तपाईँको चाहिँ गाविसदेखि नगरपालिकादेखि संसदमासम्म तपाईँको एउटा प्रतिनिधि चयन हुने मात्रै शासन व्यवस्था भइसक्यो होइन।
हो हो।
तपाईँको चाहिँ एउटा जनताले लिडरलाई तपाईँले सार्वजनिक गर्नुभएको घोषणापत्रमा यो कुरा उल्लेख गर्नुभएको छ र त्यो कार्यान्वयन नगरेसम्म अर्कोपल्ट तपाईँ जनताको बिचमा नआउनुहोस् भन्ने शक्ति अहिले गाउँमा त्यो शक्ति छैन।
छैन।
न घोषणापत्र सार्वजनिक गर्ने दलका नेताले घोषणापत्र पढ्छ, न जनताले घोषणापत्र पढेर प्रश्न गर्छ। त्यो अवस्था भइसक्यो भनेपछि हामी कता जाँदैछौँ? हाम्रो शासन व्यवस्था कता जाँदैछ?
ठिक।
हामीले कुन कस्तो समाज वा कस्तो तपाईँको चाहिँ नेपालको हाम्रो परिकल्पना के हो?
परिकल्पना कस्तो नेपाल बनाउन खोज्दैछौँ हामी?
हिजो तपाईँको चाहिँ गठबन्धन हुँदै गर्दा काङ्ग्रेस नेतृत्वको गठबन्धनले गठबन्धनमा जाँदै गर्दा तपाईँको राजनीतिक स्थिरता, सुशासन र समृद्धिका निम्ति भनेको थियो। राजनीतिक स्थिरता भयो कि सुशासन भयो कि हामी समृद्धिको बाटोमा अगाडि बढ्यौँ त?
के चाहिँ हामीले हासिल गर्यौँ?
हामीले हासिल के गर्यौँ? यो प्रश्न आज हामीले तपाईँ र मेरो यो संवादबाट यो प्रश्न तपाईँ र म प्रश्न गर्ने र उत्तर दिने ठाउँमा हामी दुवै रहेनौँ।
रहेन।
तपाईँ र मेरो साझा प्रश्न हो हाम्रो नेतृत्वलाई, तपाईँहरूले के गर्दै हुनुहुन्छ, तपाईँले जनतालाई के दिनुभयो?
हो।
हामीले कल्पना गरेको शासन व्यवस्था यही हो। यति, ओम्नी, वाइट बडी, ललिता निवास आदि इत्यादि तपाईँको चाहिँ दर्जनौँ तपाईँको नयाँ नयाँ घटनाक्रमहरू, नयाँ नयाँ करप्सनका चाहिँ घटनाहरू आउँछन्। आउँदा तपाईँको कुनै न कुनै राजनीतिक नेतृत्वको उच्च तहमै पुग्छ।
नक्कली भुटानी त अहिले छँदैछ, चालु नै छ।
यो त एकदमै चर्चाको विषय छँदैछ। तपाईँको अब हेर्नुहोस् त, एउटा राज्य छ, त्यो राज्यको एउटा गृह मन्त्रालय भन्ने एउटा महत्त्वपूर्ण निकाय छ। त्यो निकायका तपाईँका चाहिँ महत्त्वपूर्ण पदाधिकारीहरू नेपालीलाई नक्कली विदेशी बनाएर डकुमेन्टहरू तयार गराएर तपाईँको अर्को तेस्रो कन्ट्रीमा चाहिँ पठाउनका निम्ति तयार भएर तपाईँको आर्थिक लेनदेनमा उनीहरू मुछिन्छन् र संयन्त्र लागेको छ।
राज्य संयन्त्रै लागेको छ।
अब तपाईँको अब विश्वभरि हाम्रो पासपोर्ट नचल्ने स्थिति भयो भने के हुन्छ?
हो।
होइन, अमेरिका जस्तो मुलुकले भलै ल ठिक छ, अहिले 875 जनाको यो इस्यु आयो, यो त 875 जना कोही पनि अमेरिका जान पाएका छैनन्, ठिक छ। तर योभन्दा अगाडि गइसकेका मान्छे भुटानी शरणार्थीको नाममा तपाईँको चाहिँ टेरोरिस्ट त्यहाँ छिरेको रहेछ भने अमेरिका जस्तो मुलुकमाथि धावा बोल्छ कि बोल्दैन भन्दाखेरि तपाईँको
केदार भक्त माथेमाले एउटा कुरा भनेको मलाई सम्झना भयो। सरले भन्दै गर्दा हामी कुनै समय नेपाल सरकारको सेवामा थियौँ भन्न पनि हामीलाई लाज भइसक्यो, हो कि स्थिति त्यहाँसम्म आइसक्यो।
हौ अनि आइसक्यो।
अब सरले अघि भन्दै हुनुहुन्थ्यो नि ओह्रालो यात्रामा हामी छौँ, जताततै ओह्रालो यात्रामा छ। ओह्रालो यात्रामा यथार्थमा को छ? काङ्ग्रेस एमाले कहिले तल हुन्छ, कहिले माथि हुन्छ, कहिले तल हुन्छ, कहिले माथि हुन्छ। अब यही साइकलमा चलिराखेको देखिन्छ। अब माओवादी केन्द्र चाहिँ पहिला अब 65देखि चाहिँ यसो हेर्दाखेरि ओह्रालो ओह्रालो हो कि भन्ने जस्तो पनि देखिन्छ। अब नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टीको त अब त्यो बेनिफिट अफ डाउट कै चाहिँ सङ्घारभित्र छ, उसलाई त परीक्षण गर्न पाएकै छैनन् मान्छेहरूले, होइन? अब यो सबै हेर्दाखेरि चाहिँ नि ओह्रालो यात्रामा को छ?
अब हामीले मूलधारका राजनीतिक दलहरू खास गरी काङ्ग्रेस, एमाले, माओवादीलाई हामीले यी दलभित्र पनि यिनीहरूलाई अलग राखेर हेर्ने हो भने निरन्तर ओह्रालो यात्रामा नेकपा माओवादी केन्द्र छ।
काङ्ग्रेस र एमालेको हौ, काङ्ग्रेस र आजकै मितिसम्म हेर्नुहोस्, गठबन्धन नभए के अवस्था हुन्थ्यो होला।
65देखि नै।
आजका मितिसम्म तपाईँको यो तिनवटा दललाई हामीले अलग गरेर हेर्ने भने काङ्ग्रेस र एमाले कहिले कुन ठुलो कहिले कुन ठुलोको अवस्था छ यो पार्टीभित्र।
हो हो हो
तर समग्रमा तपाईँको ओह्रालो यात्रामा त तपाईँको यो मूलधारका राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादीहरू तपाईँको न उहाँहरू पुस्तान्तरण गर्न तयार हुनुहुन्छ, न उहाँहरू रूपान्तरण हुन तयार हुनुहुन्छ। उहाँले लिनुभएको नीति सिद्धान्त विचार के हो? वृद्धहरू जति सबै एकै ठाउँमा जम्मा हुनुभएको छ, वाद र विचारले उहाँहरू अलग भए पनि तपाईँको शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला अहिले एकै ठाउँमा उभिन तयार हुनुभयो।
हो हो
उमेरको हदलाई हटाएर तपाईँको चाहिँ सबै वृद्धहरू जति जम्मै एकै ठाउँमा तयार हुनुभयो नेकपा एमालेमा, होइन?
एमालेमा 70 हटाइदियो।
भनेपछि तपाईँको 70 हटाइयो त्यहाँ। अब माओवादी त हामीले भनिहाल्यौँ यात्रै ओह्रालो यात्रामा छ। भन्दाखेरि तपाईँको चाहिँ नेपाली कङ्ग्रेस एमाले जस्ता दललाई रूपान्तरण गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ। विचार र उमेर, मैले भने उमेरले मात्रै होइन, विचार र उमेर दुवै चिजले तयार भएका मान्छेहरूले पार्टीलाई पृथक ढङ्गले चलाउनुपर्छ भन्ने मान्छेहरू काङ्ग्रेस एमालेमा अहिले एक्लो छन्, होइन?
उमेर विचार पनि चाहियो।
गगन विश्व प्रदीपहरू अहिले तपाईँको चाहिँ डाक्टर शेखर कोइरालाले पनि लगभग छोडेको अवस्था छ।
एक्लो हुने स्थिति आयो। हो हो हो
हौ, डाक्टर शेखर कोइरालाले पनि लगभग छोडेको अवस्था छ। योगेश भट्टराईहरू जो रूपान्तरणको आवाज उठाउनुहुन्थ्यो उहाँहरूको आवाजलाई एमाले भित्र बन्द गरिएको अवस्था छ। भनेपछि पार्टीमा रूपान्तरणको झन्डा उठाउनेहरू, विद्रोहको झन्डा उठाउनेहरू, विद्रोहको झन्डा उठाएर सडकमा जानेहरूलाई लगभग एक्लो बनाइने, अनि तपाईँको चाहिँ पार्टीका वृद्धहरू जति सबै एकै ठाउँमा जम्मा हुने र उहाँहरू बहुमतको आडमा तपाईँको पार्टीलाई पुस्तान्तरण र रूपान्तरण दुवै गर्न तयार नहुने हो भने उहाँहरू समग्रमा काङ्ग्रेस एमाले जस्ता माओवादी जस्ता सबै राजनीतिक दलहरू ओह्रालो यात्रामा जानुहुनेछ। र तपाईँको चाहिँ हिजो काङ्ग्रेस एमाले माओवादीले पूर्व पुनरुत्थानवादी दक्षिणपन्थी भनिएका राप्रपाको चाहिँ तपाईँको त्यहाँका चाहिँ सांसदहरू 101 आफ्नो एजेन्डालाई दह्रो ढङ्गले चाहिँ पार्लियामेन्टमा उठाएर पार्लियामेन्ट अवरुद्ध गराउने शक्ति भइसके।
भइसक्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले जनताका बिचमा टेस्ट गर्न नपाए पनि तपाईँको एउटा भरपर्दो र दरिलो शक्तिको रूपमा ठुलो स्केलमा स्वतन्त्र पार्टी पनि आइसक्यो। तर आफूलाई चाहिँ 50, 60, 70 र 80 वर्षसम्म भनेको 7 दशक 8 दशकसम्म जनताका बिचमा पटक पटक परीक्षण गरिएको शक्ति चाहिँ जनताको एजेन्डालाई उठाउने सवालमा चाहिँ उनीहरू चाहिँ पछाडि पर्दै गएका छन्। भनेपछि तपाईँको प्रश्नको संक्षेपमा म के भन्छु भने छुट्याएर हेर्ने हो भने माओवादीको यात्रा ओह्रालो छ, एमाले र काङ्ग्रेस कहिले कुन कहिले कुन शक्ति देखिएको छ, तर समग्रमा चाहिँ काङ्ग्रेस एमाले माओवादी जस्ता मूलधारका राजनीतिक दलहरूको यात्रा ओह्रालो छ।
कहिले कुन छ अगाडि पछाडि अगाडि पछाडि छ।
समयको वेगलाई बुझ्न सकेनन्, 18 देखि 40 सम्मका मतदाताको वेगलाई बुझ्न सकेनन्। त्यो मतदाताले कुन वेग उठाइरहेछ उनीहरूको जस्तो एउटा कुरा बीपीकालीन समयमा, किसुनजीकालीन समयमा, गणेशमानकालीन समयमा के भएको थियो भन्ने कुरा आजको 18 देखि 40 वर्षसम्मको त्यो कालीन समयको इतिहास पढेको बाहेक त्यो बुझ्दै नबुझेको मतदातालाई त कुनै सरोकार भएन नि त।
भएन भएन।
जनताको र त्यो युवाहरूको एजेन्डा कसले उठाउँछ, त्यो एजेन्डा उठाउनेको पछाडि दौडिने भयो नि त। भन्दाखेरि तपाईँको त्यो एजेन्डा अहिले काङ्ग्रेस एमाले माओवादीले त्यो एजेन्डा उठाउन किन नसकेको? किन उहाँहरू खालि तपाईँको वृद्धहरूको चाहिँ एउटा जाडो महिनामा हिटर ताप्ने, गर्मी महिनामा एसीमा बसेर अनि तपाईँको चाहिँ एउटा डिजाइन गर्नेहरूको मात्रै पार्टीमा किन रूपान्तरण हुँदैछ?
हो
त्यो ढाकाटोपी लाउनेहरूको मात्रै पार्टीमा किन रूपान्तरण हुँदैछ? युवाहरूको पार्टीमा रूपान्तरण गर्नका निम्ति किन उहाँहरू बाधक बन्दै हुनुहुन्छ? यो नसोच्ने हो भने 2084को चुनाव भनेको उहाँहरूका निम्ति, मूलधारका राजनीतिक दलको निम्ति फलामको चिउरा साबित हुन्छ।
निकै ठुलो चुनौती छ।
एकदमै ठुलो चुनौती छ।
अब काङ्ग्रेसकै भित्रको कुरा गर्दाखेरि जसरी अब गठजोड उहाँहरूको मिल्न गयो दुई एसको बिचमा, शेखर र शेरबहादुर देउवाको बिचमा, यता तल्लो पुस्ताहरू रूपान्तरण पुस्तान्तरण र काङ्ग्रेसको रिफर्मेसनको कुरा गर्दै हुनुहुन्थ्यो। उहाँहरू गाउँ गाउँमा जानुभएको छ, क्षेत्र क्षेत्र जिल्ला जिल्लामा जानुभएको छ, आवाजहरू मुखरित गर्दै हुनुहुन्छ, तलैदेखि नै उठाएर लिएर आउनुपर्छ भन्दै हुनुहुन्छ। तर उहाँहरू त्यसरी हिँड्दै गर्दा जुन यो भक्तपुर के अरे भरतपुरदेखि भक्तपुरसम्मको यात्रामा चाहिँ शेखर र हाम्रो शेरबहादुरको बिचमा चाहिँ नि र बोलीमा लोली मिलेको कुरालाई हेर्दा अब शेखर र शेरबहादुर मिलिराखे पनि हामीले हाम्रो यात्रा अगाडि बढाउन सक्छौँ भनेर रिफर्मेसनको यात्रा गगन विश्वहरूले लिएर अगाडि बढाउन सक्ने सम्भावना कतिको छ?
अब उहाँहरूले पार्टीलाई रिफर्म गर्ने, रिफर्मको मुद्दालाई उहाँहरूले जनताको बिचमा, कार्यकर्ताको बिचमा, तपाईँको पार्टी नेतृत्वलाई एकातिर छोडेर उहाँहरू त्यो विद्रोहको झन्डा बोकेर उहाँहरूले जनताको बिचमा, कार्यकर्ताको बिचमा उहाँहरू जान सक्नु भएन भने पार्टी रूपान्तरण हुँदैन र पार्टी समाप्त हुन्छ, पार्टी प्रजा परिषद हुन्छ, पार्टी चिनको कोमिन्ताङ हुन्छ।
हो कोमिन्ताङ
जसले चिनमा पनि त राजतन्त्रको खिलाफमा चाहिँ परिवर्तनको झन्डा उठाएर राजतन्त्र हटाउने पार्टी आज चिनमा कोमिन्ताङ पार्टीको साइनबोर्डसम्म पनि छैन।
छैन
नेपालमा प्रजा परिषद एउटा कालखण्डमा प्रजातन्त्रको सङ्घघोष गर्ने प्रजा परिषद आज कहाँ छ?
गर्ने अब कसले नाम लिन्छ भन्नु?
त्यसले गर्दा तपाईँको चाहिँ गगन विश्व प्रदीप अजय बाबु शिवाकोटीसम्म
अजय बाबुसम्म जानु।
आइपुग्दा उहाँहरूको पुस्ताले सँगै तपाईँको विद्रोहको झन्डा बोकेर सडकमा गइसकेको मधु आचार्यदेखि जगदीश्वर नरसिंह केसी, तपाईँको चाहिँ यो गुरुराज घिमिरेसम्मले उहाँहरूले तपाईँको नेतृत्वले अब फिर्ता तपाईँहरू आउनुहोस् भन्दा फिर्ता आउने कि पार्टीलाई रूपान्तरणको मुद्दामा स्थापित गरेर जनताको बिचमा पार्टी टिकाउने।
हो।
अब उहाँहरूको एजेन्डा उहाँहरूसँग मात्रै रहेन, पार्टी रिफर्म हुने कि नहुनेसँग रह्यो उहाँहरूको एजेन्डा। त्यसले गर्दा तपाईँको चाहिँ भोलि गुरु घिमिरेहरू सडकमा जानुभएको भनेको चाहिँ शेखर कोइरालालाई बलियो बनाउनको निम्ति, शेखर कोइराला बलियो हुने भनेको शेरबहादुरसँग तपाईँको चाहिँ नेगोसिएट गरेर रामचन्द्र पौडेलले राष्ट्रपतिले चाहिँ लिनको निम्ति हो भने काङ्ग्रेस रूपान्तरण हुँदैन। गगन विश्व र प्रदीपले पनि तपाईँको चाहिँ विद्रोहको झन्डा बोकेर सडकमा जान नसक्ने, कार्यकर्ताको बिचमा जान नसक्ने र विद्रोहको आवाजलाई मात्रै तपाईँको चाहिँ सामाजिक सञ्जालमा मात्रै मुखरित गर्ने हो भने पार्टी रूपान्तरण हुँदैन, पार्टी रिफर्म हुँदैन, पार्टी समाप्तिको बाटोमा जान्छ।
सामाजिक सञ्जालमा मात्रै तताउने।
किनभने तपाईँको चाहिँ अब अहिले पार्टी सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइरालाको एक प्रकारको उहाँहरूको लय मिलेको छ, लय मिलेको देखिन्छ।
लय
यदि तपाईँको त्यो लय मिलेको पनि शेखर कोइरालाले निश्चित उद्देश्य हासिल गर्नका निम्ति मात्रै लय मिलेको हो र उहाँले पनि रामचन्द्र पौडेलकै बाटो लिनुभएको हो, सजिलो तरिकाले केही उपलब्धि हासिल गरिहालौँ भन्ने बाटो लिनुभएको हो भने भलै शेरबहादुर देउवा दिने ठाउँमा र शेखर कोइराला लिने ठाउँमा हुँदा दिने र लिने त होला नै, तर पार्टी रूपान्तरण हुँदैन।
लिने ठाउँमा होला।
पार्टी रूपान्तरण नहुँदै गर्दा 2084 को चुनावमा मूलधारका राजनीतिक दलहरू एउटा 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 ती दलहरूको अस्तित्वको एउटा चुनौती, भयानक ठुलो चुनौतीको पहाड भएर अगाडि आउनेछ। त्यति बेला अहिले यो विद्रोहको झन्डा उठाउन तयारहरू पनि साँच्चीकै विद्रोहको झन्डा उठाएर जनताको बिचमा आफूलाई स्थापित गर्न सक्नु भएन, कार्यकर्ताको बिचमा स्थापित गर्न सक्नु भएन। कार्यकर्ताले पनि, म उहाँहरूलाई मात्रै भन्दिनँ, गगन विश्व प्रदीपदेखि गुरुसम्मलाई मात्रै म भन्दिनँ, अजय बाबु शिवकोटीलाई मात्रै म भन्दिनँ, म कसलाई भन्छु भने पार्टी रूपान्तरण गरेर पार्टीलाई बलियो बनाउनका निम्ति देशभरिका तपाईँको क्रियाशील सदस्यदेखि बुथ प्रतिनिधिदेखि महाधिवेशन प्रतिनिधिसम्मले यी युवा नेताहरूलाई साथ दिने कि नदिने? म यो काङ्ग्रेसका युवा नेताहरूलाई, काङ्ग्रेसका मतदातालाई म मात्रै भन्दिनँ। बाको कुरा सुनेर पार्टी समाप्तिको बाटोमा जाँदैछ, सङ्गठित नेकपा एमालेका सङ्गठित सदस्यहरूले आवाज उठाउने कि नउठाउने? अनि तपाईँको पुष्पकमल दाहालको कुरालाई सुनेर तपाईँको पार्टीको एउटा उचाइमा 64-65 को निर्वाचनमा एउटा उचाइमा पुगेको पार्टी अहिले ओह्रालो यात्रामा तपाईँको जमिनमा आइसक्यो र पनि तपाईँको चाहिँ पुष्पकमल दाहालको मात्रै कुरा सुन्ने हो कि तपाईँको चाहिँ विद्रोहको झन्डा उठाउनका निम्ति तयार हुने हो त?
चेत पलाएको छैन अझै
हिजो त हतियारसहित उठाएर तपाईँको चाहिँ जनताको बिचमा त उहाँहरू जानुभएको थियो, अहिले आफ्नो आफ्नो एउटा विद्रोहको झन्डा लिएर माधव सापकोटाहरू जान तयार हुने कि नहुने?
जानु।
यो सबै कुराले तपाईँको यहाँले भन्नुभयो चाहिँ रिफर्मको मुद्दालाई यो सबै कुराले रिफर्म हुने कि नहुने भन्ने कुरा त्यहीँ गएर निर्भर हुन्छ। र मलाई अब यहाँले सोध्न सक्नुहुन्छ तँलाई के लाग्छ भनेर सोध्न सक्नुहुन्छ, त्यहाँ लाग्छ मलाई लाग्छ गगन विश्व प्रदीपदेखि बद्री पाण्डे र जीवन परियार हुँदै अजय बाबु शिवाकोटीसम्म आइपुग्दा अनि सडकमा गइसकेको विद्रोहको झन्डा बोकेर सडकमा गइसकेको गुरुदेखि तपाईँको जगदीश नरसिंह केसीदेखि मधु आचार्यसम्म अब उहाँहरू तपाईँको चाहिँ अब शेखर डाक्टर साहबले केही न केही प्राप्त गरिहाल्नुभयो।
हो, अब त्यहाँ जाँदाखेरि नरसिंह केसी।
अनि गगन विश्व प्रदीपले पनि तपाईँको पार्टीमा दुईवटा विभाग दिने कुरा भइहाल्यो, हिजो एउटै मन्त्री नदिए पनि दुईवटा विभाग दिने कुरा भयो, अनि तपाईँको विभागीय सदस्य 5 जना जति हालिदिने कुरा भयो, भातृ संस्थामा दुईवटा भातृ संस्था चाहिँ अध्यक्ष चाहिँ हामीले प्राप्त गर्ने कुरा भयो। अब हामी फिर्ता आउँछौँ भन्नुभयो भने उहाँहरूले केही हासिल त गर्नु होला आजका मितिमा, तर जनताको बिचमा भोलि पार्टीलाई र उहाँहरूको मुद्दालाई स्थापित गर्ने ठाउँ चाहिँ कम्प्लिटली बन्द हुनेछ।
अब शेरबहादुर देउवाको पनि रणनीतिक चाल चल्नमा चाहिँ नि निकै माहिर देखिन्छ। अब सुरुमा जसरी पपुलर भोटका साथ गगनजीले महामन्त्रीमा आउनुभयो, त्यसपछि अधिकतम चाहिँ अब सकेसम्म प्रयोग गर्नुभयो शेरबहादुरजीले। शेरबहादुरजीले प्रयोग गरेको देख्ने आम जनताले देखेको त एमसिसीमै हो। गगनजीले मुखरित भएर एमसिसीको पक्षमा चाहिँ नि यसरी जान सकिन्छ भन्दै हुनुहुन्थ्यो। जब एमसिसी को फन्डा सकियो त्यसपछि बिस्तारै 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 गगनहरूलाई छोडेर अनि शेखर कोइरालाहरूलाई चेप्ने, पछिल्लो समयमा आएर शेखरलाई चेपेदेखि सजिलो होला भन्न थाल्नुभयो होइन। अब शेखरजीले पनि भन्दै के हुनुहुन्छ भने होइन, हाम्रो त त्यो के मिलेको भन्ने चाहिँ नमिलेको भन्ने नै छैन नि, म त मिलेको भन्ने नै केही कुरा पनि होइन, झगडा मात्रै गरेर हुन्छ भन्ने कुरा पनि छैन, त्यो त म त आफ्नै ठाउँमा छु नि भन्न चाहिँ उहाँले भन्दै हुनुहुन्छ। अब त्यसको मकसद र तात्पर्य चाहिँ के हो फेरि?
अब यो वास्तवमा यो नेपाली कङ्ग्रेसको कार्यकर्ताले नबुझेको विषय हो, बुझ्न सक्नु पर्थ्यो। म तपाईँलाई उदाहरणसहित भन्छु, नेकपा एमाले फुटाएका वामदेव गौतमको आज कुन हालत छ?
हो, हो हो
सीपी मैनालीको कुन हालत छ? राष्ट्रिय प्रजातन्त्र पार्टीमा धार फरक भएको आज कमल थापाको कुन हालत छ?
हो,
तर नेपाली कङ्ग्रेसका कार्यकर्ताले सत्ताका निम्ति पार्टी नै फुट्याउन उद्यत शेरबहादुर देउवा पार्टी फुटाएर कलश काङ्ग्रेस निर्माण गर्न, प्रजातान्त्रिक काङ्ग्रेस भनेर निर्माण गर्न तयार भएको शेरबहादुर देउवालाई नेपाली कङ्ग्रेसमा आउँदा जब नेपाली कङ्ग्रेसका कार्यकर्ताले पार्टी सभापति बनाए, काङ्ग्रेसको ओह्रालो यात्रा अथवा फुटाएर शासन गर्ने शेरबहादुर देउवालाई जब काङ्ग्रेसका कार्यकर्ताले अनुमोदन गरे त्यसपछि यो बाटो त काङ्ग्रेसले लियो नै, लिन्छ नै, शेरबहादुरले लिन्छन् नै। किनभने तपाईँको चाहिँ यति बेला डाक्टर शेखर कोइराला पार्टी सभापति लड्दै गर्दा कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, विमलेन्द्र निधि लगायतका लिडरहरूले डाक्टर रामचन्द्र पौडेलसम्मले डाक्टर शेखर कोइरालालाई पार्टी सभापति बनाएको भए नि पार्टी तुलनात्मक रूपमा आजको शेरबहादुर देउवाको भन्दा त केही न केही कुनै न कुनै हिसाबले त रूपान्तरण त हुन्थ्यो होला नि, पुस्तान्तरण त हुन्थ्यो होला नि, केही न केही शक्तिशाली त हुन्थ्यो होला नि त भन्दा तपाईँको नेपाली कङ्ग्रेसका कार्यकर्ताले बुझेनन्।
केही न केही रूपान्तरण हुन्छ, शक्तिशाली नै हुन्थ्यो।
किनभने तपाईँको चाहिँ उहाँले त जहिले पनि हिजो त्यो मात्र यहाँले उदाहरण दिनुभयो एमसिसीको, एमसिसीमा मात्रै गगन थापाको भूमिका होइन नि त। हिजो तपाईँको चाहिँ पार्टीलाई सरकारबाट पार्टी बाहिरिएपछि बालकोट पुगेर पुष्पकमल दाहालले प्रधानमन्त्री लिँदै गर्दा, बालकोट पुगेर प्रधानमन्त्री लिँदै गर्दा तपाईँको बालकोट पुगेका प्रधानमन्त्रीले फिर्ता ल्याउनका निम्ति त शेरबहादुर देउवाले गगन र विश्वलाई प्रयोग गरेकै हो नि त।
प्रयोग गरेको हो, त्यति बेला पनि सशक्त साथ दिएकै हो।
जब बालकोटबाट फर्केर आएर हिजो एमसिसी पास गर्ने सन्दर्भमा पनि गगनको उपयोगिता देख्ने शेरबहादुर बालकोट पुगेको सत्तालाई फिर्ता ल्याएर राष्ट्रिय राजनीतिको केन्द्र भागमा नेपाली कङ्ग्रेसलाई स्थापित गर्नलाई पनि गगन थापालाई काबिल देख्ने शेरबहादुर देउवाले अब फेरि गगन थापाको औचित्यलाई कमजोर बनाएर अब फेरि तपाईँको चाहिँ फुटाएर गगन र शेखर कोइरालाका बिचमा फ्याक्सन ल्याएर फेरि शेखर कोइरालालाई हुँदा हुँदा तपाईँको एकदम भिआइपी स्तरको चाहिँ कार्यकक्ष पार्टी कार्यालय पनि निर्माण गर्दै हुनुहुन्छ।
फिर्ता ल्याएर गगन थापै चाहियो, अलग्गै अलग्गै
भनेपछि यसबाट के देखिन्छ भने शेरबहादुर देउवा, यो शेरबहादुर देउवाको फुटाएर शासन गर्ने काङ्ग्रेस सभापतिको यो त एक प्रकारको उहाँले जानेकै त्यही हो, गर्दै आउनु भएको त्यही हो, स्किल नै त्यही हो।
स्किल नै यही हो।
यसलाई बुझ्नुपर्ने भनेको चाहिँ डाक्टर शेखर कोइरालाले हो, यसले बुझ्नुपर्ने गगन थापाले हो।
हो,
उहाँको प्रयोगको रणनीतिलाई यसलाई बुझ्नुपर्ने यो नेपाली कङ्ग्रेसलाई रूपान्तरण गर्छु भन्नेहरूले हो, यो बुझ्नुपर्ने काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले हो, महासमितिले हो, बुथ प्रतिनिधिले हो, तल्ला तहका कमिटीले हो। उहाँले बुझ्न सक्नु भएन र देशभरि तपाईँको यो विद्रोहको झन्डा उठाउनका निम्ति तयार रहेका गगन विश्व र प्रदीपहरू सँगै विद्रोहको झन्डा उठाएर सडकमा पुगिसकेका शक्तिहरूलाई मजबुत बनाउनका निम्ति उहाँहरूले महत्त्वपूर्ण भूमिका, पार्टीका तल्लो तहका नेता कार्यकर्ताले महत्त्वपूर्ण भूमिका खेल्नु भएन भने नेपाली कङ्ग्रेसका निम्ति, नेकपा एमालेका निम्ति, माओवादी केन्द्रका निम्ति, समग्रमा यी दलका निम्ति आगामी निर्वाचन मात्रै होइन, निर्वाचन त एउटा जीवित, एउटा जीवन्त राजनीतिक दलको लागि एउटा 5 वर्ष कालखण्ड मात्रै हो।
5 वर्ष कार्यकालमा देखिने गतिविधि।
तर तपाईँको चाहिँ निर्वाचन मात्रै होइन, यी राजनीतिक दलका निम्ति तपाईँको चाहिँ एकपटक समाप्तिको बाटोमा गयो भने फेरि उठेर आउनका निम्ति भयानक लामो आन्दोलन, लामो सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यति बेला त्यो लामो सङ्घर्षमा हाम्रो कार्यकाल त समाप्त हुन्छ नि, योभन्दा पछाडिको कार्यकालमा के हुन्छ भन्ने कुरा चाहिँ अहिले नै विश्लेषण गर्नु अलि हतार हुनेछ।
हस् त सुदर्शन सर, अब आफ्नो अधिक व्यस्तताका बिच यहाँसम्म आइदिनु भयो र आफ्नो धारणा राखिदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी सुदर्शन आचार्यसँग बसेर पछिल्लो परिघटना जुन राजनीतिक क्षेत्रमा मैदानमा देखिएको छ त्यसको केही विश्लेषण पनि हामीले गऱ्यौँ र सम्बन्धित पार्टीहरूलाई आफूले कसरी पुस्तान्तरण र रूपान्तरणमा जानुपर्नेछ यसतर्फ ध्यान पुगोस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने बाचा गर्दै यस कार्यक्रम यहीँ बिट मार्न चाहेँ। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।